नमस्ते सबैजनालाई। आज चाहिँ माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। यसै अवसरमा सम्पूर्ण आमाहरूलाई यहाँबाट नै ह्याप्पी मदर्स डे भन्न चाहन्छु र शिर निहुराएर हजुरहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज म मेरी आमालाई सानो एउटा गिफ्ट दिन जाँदैछु। अब उहाँहरूको लागि गिफ्ट भनेको आफ्नो सन्तान हुन्छ नै, त्यो त भइहाल्यो। आफू आफ्नो सन्तानहरू जब राम्रो बाटोमा लाग्छन्, जब राम्रो काम गर्छन्, त्यही नै उहाँहरूको लागि ठुलो गिफ्ट हुनेछ। र सम्पूर्ण छोराछोरीहरूलाई चाहिँ आमाको एकदमै प्यारो, आमाको एकदमै चाहिँ नजिक रहेर चाहिँ बसिदिनु होला र आमाको चाहिँ ख्याल गर्नु होला पनि भन्न चाहन्छु। मेरो चाहिँ आफ्नै आमा सँगसँगै आमाको बहिनी मेरी छ्यामा पनि मेरो आमा सरह नै हुनुहुन्छ। उहाँहरू दुवैजनालाई मैले सानो सानो गिफ्ट ल्याइदिएको छु। म चाहिँ उहाँहरूलाई दिन जाँदैछु। ल, ह्याप्पी मदर्स डे आमा, ह्याप्पी मदर्स डे।
Thank you.
ल, सानो गिफ्ट, अब मनपर्छ पर्दैन हेर्नु होला। धेरै ठुलो गिफ्ट चाहिँ होइन, अब जस ल टी सर्ट ल्याइदिएको छु। अनि आमालाई सँगसँगै छ्यामालाई पनि छ।
छोराको।
म छ्यामाकोमा एकछिनमा जानेछु। ल, मन पऱ्यो परेन भनिदिनु पऱ्यो यहाँलाई।
मन पर्यो मलाई त, मन पऱ्यो, मैले नल्याइदिए पनि
ल ठिक छ।
मन पर्यो। धेरै धेरै धन्यवाद मेरो छोरालाई।
अब यो गिफ्ट लिएर चाहिँ छ्यामाकोमा जाँदैछु है त। त्यसलाई पनि आमा औँसीको उपलक्ष्यमा सानो गिफ्ट, ठुलो त छैन। मैले अघि नै पनि भने आमा र छ्यामा मेरो बराबर हुनुहुन्छ, उहाँ नि मेरो आमा नै हुनुहुन्छ, मेरो आमाको बहिनी। आमालाई पनि सानो गिफ्ट, त्यसलाई पनि त्यसै। ल आमा औँसीको शुभकामना।
ल ल, धन्यवाद है मेरो छोराको भाग्यमानी भयो, भाग्यमानी।
ल अब तपाईँलाई फेरि पनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु।
मन परेन कि
त्यसैलाई पनि फेरि पनि ल सायद खुसी हुनुभयो होला है सानो गिफ्ट भएपछि।
ल ल, धेरै खुसी भयो।
ल thank you सबैजनालाई।